नमस्ते। आज चाहिँ हामी बिहानको खाना खान लागेको। खानामा चाहिँ हाम्रो भात छ, रायोको साग अनि बफ करी अनि लप्सीको अचार छ अनि यहाँ खोर्सानी लसुन पनि राखेको छौँ हामीले। यो मासुसँग चाहिँ लसुन खाएको, काँचो लसुन खाएको राम्रो भनेर चाहिँ खान लागेको छौँ। अब खाउँ है त, सुरु गरौँ।
सुरु गरौँ। मलाई चाहिँ खोर्सानी पनि चाहिन्छ।
खोर्सानी खोर्सानी नै पहिले खाने।
मासुसँग चाहिँ एकदम खोर्सानी चाहिन्छ नि त।
अन्त खोर्सानी त झऱ्यो त गाँठे। म चाहिँ लप्सीको अचार चाहिँ सबैभन्दा
लप्सीको अचार चाहिँ सबैभन्दा दामी बनेको छ।
मनपर्ने। मासु साह्रै मिठो भएछ, रायोको मासु।
साग पनि धेरै मिठो छ।
आमाले पकाउनु भएको मिठो भएछ। मासु खाइहाल्नु क्या डङ्की। मासु। रायोको साग। म चाहिँ लसुनै खानु पर्छ पहिले।
रायोको साग चाहिँ दामी बनेछ।
पिरो। खोर्सानी त पिरो रहेछ, साह्रै मिठो खानु नसक्ने रहेछ।
मासुसँग त पिरै मिठो हुन्छ।
मासुमा पनि पिरै हाल्नु भएको रहेछ। नानु लसुन नखाने, म त खान्छु लसुन।
खाइदिएको। लसुन त टाँसिएछ पो त, चुम्बक लागेछ क्या।
जमेछ नि त बोसो, धेरै बलियो छ नि त मासु, त्यही भएर छिटो जम्छ नि त।
नानुले छिटो खान्थ्यो, आज त मैले छिटो खाइसकेँ त के भयो?
आज अलिक स्लो मोसन भयो जस्तो छ। खोर्सानीले साह्रो पऱ्यो मलाई।
मलाई पनि साह्रो पिरो, अचार पनि पिरो, तरकारी पनि पिरो, खोर्सानी पनि खाएको त झन्।
पिरो कडा छ, लोकल खोर्सानी हो।
अझै मासु चाहिँ धेरै बोसो भएकोले मैले खान सकिनँ। भात चाहिँ खाइसकेँ, म त भातै हो, भातै धेर खान्छु।
मलाई चाहिँ बिहान खाजा खाएकोले आज खाना अलिक रुचि भएन मजाले।
साह्रै मिठो भयो चाटेर।
बिहान चिया बिस्कुट टन्न खाएको।